आदरणीय दर्शकवृन्दहरू, रुकुम पूर्व जिल्ला सांस्कृतिक ढङ्गले, साहित्यिक ढङ्गले धेरै अगाडि रहेको जिल्ला हो। यहाँ धेरै संस्कृतिहरू, संस्कारहरू, विभिन्न कल्चरहरू रहेको जिल्ला हो। यसै माझमा भूमे गाउँपालिका 3 क्याङ्सी को श्री शहीद बासु स्मृति नमुना आबी विद्यालयमा अध्ययनरत बहिनी हुनुहुन्छ झरना। झरनाले चाहिँ गीत सङ्गीतमा धेरै रुचि छ उहाँको। उहाँको गीतहरू हामीले सुनेका पनि छौँ, विभिन्न युट्युबहरू, विभिन्न टिकटकहरूमा पनि आइरहेको हुन्छ। र मैले चाहिँ एउटा रचना गरेर गीत उहाँलाई गाउन दिएको थिएँ। मेरो विद्यार्थी पनि हुनुहुन्छ झरना। उहाँलाई चाहिँ यो गीत गाउनुको लागि मैले एउटा गजल गीत लेखेको थिएँ। मैले उहाँलाई आफ्नो परिचयसहित उहाँलाई चाहिँ गीत गाउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले परिचय पनि दिनुहोला है त।
सबैलाई मेरो नमस्कार। मेरो नाम झरना बुढा मगर। म चाहिँ श्री शहीद बासु स्मृति नमुना आबी भूमि 3 क्याङ्सीमा पढ्छु र मलाई हाम्रै गणित शिक्षक सरले दिनुभएको थियो गीत प्र्याक्टिस गर्नु भनेर। मैले त्यो गजल गीत एउटा गाउन प्रयास गरेको छु र गीत गाउन गइरहेको छु। सबैजनाले सुनेर साथ दिनुहोला। दिलको कुना कुनामा रुन परेको छ, पीडामा पीडा बोकी हाँस्न परेको छ। कसलाई दिनु दोष मेरो भाग्यको, कसलाई दिनु दोष मेरो भाग्यको। हारमा हार खाई बाँच्न परेको छ, पीडामा पीडा बोकी हाँस्न परेको छ। कस्तो जुनी यो सधैँ अभाव भो, कस्तो जुनी यो सधैँ अभाव भो। धोकामा धोका खाई आँसु झार्न परेको छ, पीडामा पीडा बोकी हाँस्न परेको छ। दिलको कुना कुनामा रुन परेको छ।
गजल गीत गाउनुभयो, अब अर्को गीत पनि छ होइन तपाईँसँग? त्यो गीत पनि गाइदिनका लागि म धेरै अनुरोध गर्न चाहन्छु। मिठो स्वरकी धनी हुनुहुन्छ बहिनी होइन? त्यो गीतलाई पनि एउटा लयबद्ध ढङ्गले एउटा जोस र जाँगर जुन क्रान्तिकारी गीत पनि छ, यहाँले गाइदिनु होला।
जुनको रश्मि कसैले नि छेक्न सक्दैन, क्रान्तिको यात्रालाई कसैले नि रोक्न सक्दैन। शोषण जसले गर्ने गर्छ सर्वहारालाई, अन्याय गर्नेलाई कसैले नि राख्न सक्दैन। क्रान्तिको यात्रालाई कसैले नि रोक्न सक्दैन। दमनको व्यवहारले हेर्ने गर्छ समाजलाई, असमान गर्नेलाई कसैले नि मान्न सक्दैन। क्रान्तिको यात्रालाई कसैले नि रोक्न सक्दैन। असलको नजरले हेर्ने गर सबैलाई, कुन्नियत राख्नेलाई कसैले नि छोड्न सक्दैन। क्रान्तिको यात्रालाई कसैले नि रोक्न सक्दैन। जुनको रश्मि कसैले नि छेक्न सक्दैन। क्रान्तिको यात्रालाई कसैले नि छेक्न सक्दैन।